तिर्थ लामा नेपाली कांग्रेसको गएको 14औं अधिवेशनबाट काभ्रेको जिल्ला सभापतिमा निर्वाचित भए। उनी त्यत्तिकै जिल्ला सभापति भएका होइनन्। नेपाली कांग्रेसको राजनीतिमा लागेर उनले अनेकौं त्याग गरे, जनताको मन जिते, कार्यकर्ताको रोजाइमा परे। 2031 सालमा जन्मिएका तिर्थ लामा पञ्चायत व्यवस्थाको आन्दोलनदेखि नै राजनीतिमा सक्रिय थिए। गरिब परिवारमा जन्मिएका लामा कसरी समानता हुन्छ भन्ने खोजी गर्ने क्रममा 2049 सालमा अखिल छैटौँमा रहेर राजनीति गरेका थिए। पञ्चायत आन्दोलन तथा माओवादी द्वन्द्व हुँदै गर्दा 2060 देखि 2062 सम्म विचारमा विचलन भएर केही वर्ष युरोपियन देशमा समेत बसेका लामा त्यसबेला विदेशी नेता कार्ल मार्क्स जन्मिएको देशमा पुगेका थिए। उनले त्यहाँ अध्ययन गरे, धेरै सिके अनि मनन गरे। त्यतिबेला उनले बुझे, समाज यसै चल्दो रहेनछ, समाज त्यत्तिकै आफ्नो पक्षमा हुँदो रहेनछ। त्यसका लागि आफू अग्रसर भएर समाजदेखि गाउँ, बस्ती, जिल्ला अनि समग्र देशका लागि केही गरेमा मात्र आफू सफल भइने पाठ त्यहीँबाट सिके। यति मात्र होइन, उनले त्यहाँ पुगेर खासमा जीवन सिके, समाज सिके अनि राजनीति सिके। त्यहाँ कार्ल मार्क्सको विचार र जनताको सेवामा लागेको उदाहरण हेरे। त्यसपछि नेपालका कम्युनिस्ट आन्दोलन र आफूले राजनीति गरेको पार्टी सम्झे उनले। नेपालका कम्युनिस्ट पार्टीहरूका विचार एक काम फरक पाएपछि आफ्नो जीवन नै परिवर्तन गरेर प्रजातन्त्र नै शक्तिशाली लोकतन्त्रको विकल्प नभएको तथा कांग्रेसले खेलेको भूमिका सम्झेर 2064को पहिलो संविधान सभाको चुनावबाट नेपाली कांग्रेसको राजनीति सुरु गरेका थिए उनले। यो त्यही सिकाइ थियो जसले उनको जीवन बदल्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। भाग्य भनौँ या उनको लगाव, इमान्दारिता अनि परिश्रमको कदर, या भनौँ गाउँ गाउँमा, क्षेत्रहरूमा अनि बस्तीहरूमा उनले गरेको संगठन विस्तार। उनले तत्काल प्रतिफल पाइहाले कि लामा सोही वर्ष क्षेत्रीय उपसभापति मनोनित भएका थिए। पार्टीको 12औं 13औं महाधिवेशनमा क्षेत्रीय सभापति निर्वाचित लामा संघीयतापछि जिल्ला 2 निर्वाचन क्षेत्रमा विभाजन भएपछि प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को सभापति भएका थिए। सोही क्रममा उनी पार्टीको 14औं महाधिवेशनमा जिल्ला सभापतिमा निर्वाचित पनि भए। कम्युनिस्ट गढ मानिने क्षेत्रमा निर्वाचित हुने उनी कांग्रेसको पहिलो उम्मेद्वार हुन्। 2070 सालको संविधान सभा निर्वाचनमा उनी काभ्रे क्षेत्र नम्बर 1 मा कांग्रेसको तर्फबाट निर्वाचित भएका थिए। 2064 सालको निर्वाचनमा कांग्रेसले 7000 मत ल्याएको उक्त क्षेत्रमा 70 सालमा उनी 12,000 भन्दा बढी मत ल्याएर विजयी भएका थिए। त्यसपछिको संसदमा व्यवस्थापिका संसदको संसदीय दलको नेता पार्टीको तर्फबाट संसदीय दलको सदस्य भएका थिए। तत्कालीन माओवादी केन्द्र र एमाले मिलेर भएको वाम गठबन्धनका कारण 2074 सालको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा भने उनी 4026 मत अन्तरले मात्रै पराजित भएका थिए। वाम गठबन्धनका गंगाबहादुर दोङले 43,631 र कांग्रेसका तीर्थबहादुर लामाले 39,605 मत प्राप्त गरेका थिए। प्रतिनिधि सभा क्षेत्र नम्बर 1 कम्युनिस्ट गढ मानिन्थ्यो। 2048 यताका निर्वाचनमा सो क्षेत्रबाट कम्युनिस्ट उम्मेद्वार जित्दै आएका थिए। 2048 सालमा जनमोर्चाका कमान सिंह लामा र 2051 र 2056मा एमालेका शिवबहादुर देउजाले विजय हासिल गरेका थिए। 4 निर्वाचन क्षेत्र कायम भएपछि 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा क्षेत्र नम्बर 1 र 2 मा नेकपा माओवादीका सूर्यमान दोङ र अकलबहादुर थिङ विजय भएका थिए। 2070 सालको संविधान सभा निर्वाचनमा मात्रै नेपाली कांग्रेसका तिर्थ लामाले गढ तोडेका थिए। क्षेत्र नम्बर 2 मा एमालेका रामहरि सुवेदी विजय भएका थिए। मङ्सिर 4 मा भएको प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा काभ्रेको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को प्रदेशसभा खमा रोमाञ्चक नतिजा आएको थियो। त्यहाँ 3 मतले हार जित भएको थियो। सो क्षेत्रमा गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका जिल्ला सभापति समेत रहेका तिर्थ लामाले नेकपा एमालेका चन्द्र लामालाई 3 मतको अन्तरले हराएका थिए भने तीर्थले 19,280 मत ल्याउँदा प्रतिस्पर्धी चन्द्र लामाले 19,277 मत ल्याएका थिए। तिर्थ लामा नेपाली कांग्रेसको गएको 14औं अधिवेशनबाट काभ्रेको जिल्ला सभापतिमा निर्वाचित भए। उनी त्यत्तिकै जिल्ला सभापति भएका होइनन्। नेपाली कांग्रेसको राजनीतिमा लागेर उनले अनेकौं त्याग गरे, जनताको मन जिते, कार्यकर्ताको रोजाइमा परे। 2031 सालमा जन्मिएका तिर्थ लामा पञ्चायत व्यवस्थाको आन्दोलनदेखि नै राजनीतिमा सक्रिय थिए। गरिब परिवारमा जन्मिएका लामा कसरी समानता हुन्छ भन्ने खोजी गर्ने क्रममा 2049 सालमा अखिल छैटौँमा रहेर राजनीति गरेका थिए। पञ्चायत आन्दोलन तथा माओवादी द्वन्द्व हुँदै गर्दा 2060 देखि 2062 सम्म विचारमा विचलन भएर केही वर्ष युरोपियन देशमा समेत बसेका लामा त्यसबेला विदेशी नेता कार्ल मार्क्स जन्मिएको देशमा पुगेका थिए।
उनले त्यहाँ अध्ययन गरे, धेरै सिके अनि मनन गरे। त्यति बेला उनले बुझे, समाज यसै चल्दो रहेनछ, समाज त्यत्तिकै आफ्नो पक्षमा हुँदो रहेनछ। त्यसका लागि आफू अग्रसर भएर समाजदेखि गाउँ, बस्ती, जिल्ला अनि समग्र देशका लागि केही गरेमा मात्र आफू सफल भइने पाठ त्यहीँबाट सिके। यति मात्र होइन, उनले त्यहाँ पुगेर खासमा जीवन सिके, समाज सिके अनि राजनीति सिके। त्यहाँ कार्ल मार्क्सको विचार र जनताको सेवामा लागेको उदाहरण हेरे। त्यसपछि नेपालका कम्युनिस्ट आन्दोलन र आफूले राजनीति गरेको पार्टी सम्झे उनले। नेपालका कम्युनिस्ट पार्टीहरूका विचार एक काम फरक पाएपछि आफ्नो जीवन नै परिवर्तन गरेर प्रजातन्त्र नै शक्तिशाली लोकतन्त्रको विकल्प नभएको तथा काङ्ग्रेसले खेलेको भूमिका सम्झेर 2064को पहिलो संविधान सभाको चुनावबाट नेपाली काङ्ग्रेसको राजनीति सुरु गरेका थिए उनले। यो त्यही सिकाइ थियो जसले उनको जीवन बदल्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। भाग्य भनौँ या उनको लगाव, इमान्दारिता अनि परिश्रमको कदर, या भनौँ गाउँ गाउँमा, क्षेत्रहरूमा अनि बस्तीहरूमा उनले गरेको संगठन विस्तार। उनले तत्काल प्रतिफल पाइहाले कि लामा सोही वर्ष क्षेत्रीय उपसभापति मनोनित भएका थिए। पार्टीको 12औं 13औं महाधिवेशनमा क्षेत्रीय सभापति निर्वाचित लामा संघीयतापछि जिल्ला 2 निर्वाचन क्षेत्रमा विभाजन भएपछि प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को सभापति भएका थिए। सोही क्रममा उनी पार्टीको 14औं महाधिवेशनमा जिल्ला सभापतिमा निर्वाचित पनि भए। कम्युनिस्ट गढ मानिने क्षेत्रमा निर्वाचित हुने उनी काङ्ग्रेसको पहिलो उम्मेद्वार हुन्। 2070 सालको संविधान सभा निर्वाचनमा उनी काभ्रे क्षेत्र नम्बर 1 मा काङ्ग्रेसको तर्फबाट निर्वाचित भएका थिए। 2064 सालको निर्वाचनमा काङ्ग्रेसले 7000 मत ल्याएको उक्त क्षेत्रमा 70 सालमा उनी 12,000 भन्दा बढी मत ल्याएर विजयी भएका थिए। त्यसपछिको संसदमा व्यवस्थापिका संसदको संसदीय दलको नेता पार्टीको तर्फबाट संसदीय दलको सदस्य भएका थिए। तत्कालीन माओवादी केन्द्र र एमाले मिलेर भएको वाम गठबन्धनका कारण 2074 सालको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा भने उनी 4026 मत अन्तरले मात्रै पराजित भएका थिए। वाम गठबन्धनका गंगाबहादुर दोङले 43,631 र काङ्ग्रेसका तीर्थबहादुर लामाले 39,605 मत प्राप्त गरेका थिए। प्रतिनिधि सभा क्षेत्र नम्बर 1 कम्युनिस्ट गढ मानिन्थ्यो। 2048 यताका निर्वाचनमा सो क्षेत्रबाट कम्युनिस्ट उम्मेद्वार जित्दै आएका थिए। 2048 सालमा जनमोर्चाका कमान सिंह लामा र 2051 र 2056मा एमालेका शिवबहादुर देउजाले विजय हासिल गरेका थिए। 4 निर्वाचन क्षेत्र कायम भएपछि 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा क्षेत्र नम्बर 1 र 2 मा नेकपा माओवादीका सूर्यमान दोङ र अकलबहादुर थिङ विजय भएका थिए। 2070 सालको संविधान सभा निर्वाचनमा मात्रै नेपाली काङ्ग्रेसका तिर्थ लामाले गढ तोडेका थिए। क्षेत्र नम्बर 2 मा एमालेका रामहरि सुवेदी विजयी भएका थिए। मङ्सिर 4 मा भएको प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा काभ्रेको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को प्रदेशसभा खमा रोमाञ्चक नतिजा आएको थियो। त्यहाँ 3 मतले हार जित भएको थियो। सो क्षेत्रमा गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका जिल्ला सभापति समेत रहेका तिर्थ लामाले नेकपा एमालेका चन्द्र लामालाई 3 मतको अन्तरले हराएका थिए भने तीर्थले 19,280 मत ल्याउँदा प्रतिस्पर्धी चन्द्र लामाले 19,277 मत ल्याएका थिए।